हाई साथीहरू, आज मैले तिल र अमिलोको छोप हालेको अचार बनाउँदैछु। सबैभन्दा पहिला तिललाई भुट्ने, धोई पखाली गरेर सफा गरेर यसलाई भुट्ने। भुटिसकेपछि अब यो तिल भुटेको भाँडोमा, तातिरहेको भाँडोमा अलिकति तेल हालेर मैले यसमा खुर्सानी पनि तार्छु। यो तारिसकेको खुर्सानी र तिललाई मिसाएर सँगै यसरी मिक्सरमा पिस्ने। अब यो सबै पिसिसकेको तिल र खुर्सानीलाई एउटा भाँडामा खनाउँछु। यसरी सबै पालो पालो गर्दै सबै तिलहरूलाई पिनेपछि सबैलाई एउटा भाँडोमा खनाएर राख्ने। मैले यहाँ यो च्यामिरको पहिले अमिलो पकाएर राखिसकेको थियो। मैले यो तिलको छोपमा चाहिँ नि यही अमिलोको लेदो हाल्छु। अब तिलको क्वान्टिटी हेरेर अब यसमा लेदो हाल्ने, आफूलाई कतिको यो लेदो चाहिन्छ त्यो किसिमले आफूले मिसाउने। र अब यसमा आफूले स्वाद अनुसार नुन हालेर अब यसलाई मोल्ने। यो मोलिसकेपछि अब यसलाई एउटा सफा सिसीको जारमा यसरी खनाउने। यो तिलको छोप चाहिँ नि मेरो आमाले बनाउने हुँदाखेरि मैले उहीँसँग सिकी सिकी बनाउन सोध्दछु। यी यहाँ मेरो आमा हुनुहुन्छ, आमाको हातको स्वाद भन्छ नि। यसरी सबै छोपलाई यो सिसीको जारमा राखेर मजासम्म ढक्कन लगाएर हामीले 3-4 महिनासम्म पनि यो खान सकिन्छ। अब यो छोप रेडी भयो। परौठा, रोटी, नान जेसँग पनि खान मिठो छोप रेडी।